के तपाईंको जीवनमा कुनै यस्तो दुःख छ जुन तपाईंले कसैलाई भन्न सक्नुहुन्न? बाहिरबाट सबै ठिक देखिन्छ, तर भित्रभित्रै तपाईं टुट्दै हुनुहुन्छ। के तपाईंले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? तपाईंले धेरै सहनुभयो, धेरै त्याग गर्नुभयो, तर जीवनले तपाईंलाई कहिल्यै साँचो खुसी दिएन? र कहिलेकाहीँ मनमा यस्तो पनि आउँछ, म किन बाँचिरहेको छु? मेरो दुःख कहिले सकिन्छ? यदि तपाईंले यो सबै महसुस गर्नुभएको छ भने आजको यो भिडियो सिर्फ तपाईंको लागि हो, किनकि आज हामी बुझ्नेछौँ भगवान श्रीकृष्णको त्यो गहिरो ज्ञान जसले मानिसलाई दुःखबाट मुक्त गराउँछ। नमस्कार, तपाईंलाई स्वागत छ मनी मार्केट युट्युब च्यानलमा। यो च्यानलमा हामी केवल पैसा कमाउने कुरा मात्र गर्दैनौँ। हामी जीवनका गहिरा सत्यहरू, मानिसको मनोविज्ञान र सफल जीवनका वास्तविक नियमहरूबारे स्पष्ट र व्यावहारिक तरिकाले कुरा गर्छौँ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ दुःखबाट मुक्त हुने 5 उपाय, भगवान श्रीकृष्णको शिक्षा अनुसार। यो केवल ज्ञान होइन, यो जीवन बदल्ने मार्ग हो। यदि तपाईंले यो कुरा आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईंको सोच बदलिन्छ, तपाईंको निर्णय बदलिन्छ र बिस्तारै तपाईंको जीवन पनि बदलिन्छ। अध्याय 1, दुःखको पहिलो कारण अत्यधिक आसक्ति। अब एउटा कथा बुझौँ। महाभारतको युद्ध सकिएको थियो, सबै कुरा समाप्त भयो, कौरवहरू समाप्त भए, पाण्डवहरूले विजय पाए। तर के त्यो साँचो खुसी थियो? होइन। युद्ध जितेपछि पनि अर्जुनको मन शान्त थिएन। उनले आफ्नो परिवार गुमाएका थिए, आफ्ना गुरु गुमाएका थिए, आफ्ना आफ्नै मानिसहरू गुमाएका थिए। एक दिन अर्जुन भगवान श्रीकृष्णको सामु गए र भने, हे कृष्ण, मैले युद्ध जिते, तर मेरो मन किन खाली छ? म किन अझै दुखी छु? भगवान श्रीकृष्ण मुस्कुराउनुभयो र भन्नुभयो, अर्जुन, तिमी युद्ध हारेका छैनौ, तर तिमी आफ्नो मनसँग हारिरहेका छौ। अर्जुन अलमल्लमा परे, म कसरी हारिरहेको छु? श्रीकृष्णले शान्त स्वरमा भन्नुभयो, तिमी अझै पनि त्यो कुरामा अड्किएका छौ जुन अब छैन। तिमी आफ्नो गुमाएको कुरामा अत्यधिक आसक्त छौ। यही हाम्रो जीवनको सबैभन्दा ठूलो समस्या हो। हामी दुःखमा होइन, आसक्तिमा फस्छौँ। हामी के गर्छौँ? हामी मानिससँग अत्यधिक जोडिन्छौँ, हामी वस्तुसँग अट्याच हुन्छौँ, हामी रिलेसनसिपमा आफैलाई हराउँछौँ र जब त्यो मानिस टाढा जान्छ, त्यो वस्तु हराउँछ, त्यो सम्बन्ध टुट्छ, हामी भाँचिन्छौँ।
भगवान श्रीकृष्णले भगवद्गीतामा भन्नुभएको छ, जुन मानिस आसक्तिबाट मुक्त हुन्छ त्यो साँचो रूपमा शान्त हुन्छ। अब यो कुरा एकदम प्र्याक्टिकल तरिकाले बुझौँ। एउटा मानिस थियो, उसले आफ्नो सबै खुसी एउटा व्यक्तिमा राखेको थियो। उसलाई लाग्थ्यो, यदि ऊ मेरो साथमा छ भने म खुसी छु। तर एक दिन त्यो व्यक्ति उसको जीवनबाट टाढा गयो। अब के भयो? त्यो मानिस पुरै भाँचियो। उसको खुसी गयो, उसको ऊर्जा गयो, उसको जीवन अन्धकार भयो। किन? किनकि उसले आफ्नो खुसी आफ्नो हातमा राखेन, अरूको हातमा राख्यो। कठोर सत्य, यदि तपाईंको खुसी अरूको व्यवहारमा निर्भर छ भने तपाईं सधैँ दुखी हुनुहुन्छ। अब समाधान के हो? उपाय 1, श्रीकृष्ण भन्नुहुन्छ, आसक्ति होइन, सम्बन्ध राख। यसको अर्थ के हो? माया गर्नुहोस्, तर आफ्नो अस्तित्व नगुमाउनुहोस्। सम्बन्ध राख्नुहोस्, तर आफूलाई नबिर्सनुहोस्। साथ दिनुहोस्, तर आफैमा भर पर्नुहोस्। आजबाट एउटा सानो अभ्यास गर्नुहोस्। 1, आफूलाई सोध्नुहोस्, मेरो खुसी कुन कुरामा निर्भर छ? 2, यदि उत्तर आयो अरू मानिसमा, त्यो तुरुन्तै बदल्नुहोस्। 3, आफ्नो खुसी आफ्नो विकासमा राख्नुहोस्, आफ्नो सिपमा राख्नुहोस्, आफ्नो सोचमा राख्नुहोस्। जसले आफूलाई पायो उसले संसार गुमाए पनि केही गुमाउँदैन, तर जसले आफूलाई गुमायो उसले सबै पाए पनि खाली हुन्छ। अब एकछिन आँखा बन्द गरेर सोच्नुहोस्, तपाईंको दुःख साँच्चै समस्या हो कि तपाईंको त्यससँगको आसक्ति?
अर्को अध्यायमा हामी बुझ्नेछौँ दुःखको दोस्रो ठूलो कारण के हो, किन मानिस आफ्नै सोचका कारण दुखी हुन्छ र श्रीकृष्णले यसबाट बाहिर निस्कने सजिलो तर शक्तिशाली उपाय के दिनुभएको छ। यदि यहाँसम्म तपाईले महसुस गर्नुभयो र तपाईलाई लाग्यो कि यो कुरा मेरो जीवनसँग मिल्छ भने कमेन्टमा लेख्नुहोस्, म आसक्तिबाट मुक्त हुन चाहन्छु। अध्याय 2, दुःखको दोस्रो कारण, नियन्त्रणको भ्रम, इल्युजन अफ कन्ट्रोल। अर्जुन अझै शान्त भएका थिएनन्। उनको मनमा अर्को प्रश्न आयो, हे कृष्ण, यदि आसक्ति नै दुःखको कारण हो भने म किन आफ्नो जीवन आफ्नो तरिकाले नियन्त्रण गर्न सक्दिन? श्रीकृष्ण हल्का मुस्कुराउनुभयो र भन्नुभयो, अर्जुन, तिमीले एउटा ठूलो भ्रम पालिरहेका छौ। तिमी सोच्छौ सबै कुरा तिम्रो नियन्त्रणमा छ। अर्जुनले सोधे, के त्यो गलत हो? श्रीकृष्णले भन्नुभयो, तिमी आफ्नो कर्म नियन्त्रण गर्न सक्छौ, तर परिणाम कहिल्यै होइन। अब एउटा कथा सुन्नुहोस्।
एक किसान थियो। उसले आफ्नो खेतमा धेरै मेहनत गर्यो। बिउ रोप्यो, पानी हाल्यो, दिन रात मेहनत गर्यो। उसलाई पूर्ण विश्वास थियो, यसपटक मेरो बाली धेरै राम्रो हुनेछ। तर अचानक भारी वर्षा आयो, बाढी आयो, सबै बाली बगायो। अब त्यो किसान टुट्यो। उसले आकाशतर्फ हेरेर भन्यो, मैले सबै सही गरेँ, तर मेरो परिणाम किन यस्तो भयो? श्रीकृष्णको सन्देश, तिमी कर्मको मालिक हौ, तर फलको होइन। गहिरो सत्य, हामी किन दुखी हुन्छौँ? किनकि हामी परिणामलाई नियन्त्रण गर्न खोज्छौँ। हामी भविष्यलाई आफ्नो अनुसार बनाउन खोज्छौँ। हामी सबै कुरा आफ्नो हिसाबले चलाउन चाहन्छौँ, तर जीवन हामीले सोचे जस्तो चल्दैन। कठोर सत्य, तपाईको नियन्त्रणमा के छ? तपाईको मेहनत, तपाईको सोच, तपाईको निर्णय। तर तपाईको नियन्त्रणमा यी कुरा छैनन्। अरू मानिसको व्यवहार, भविष्य, परिणाम। उपाय 2, सोल्युसन। कर्ममा ध्यान दिनुहोस्, फलमा होइन। यदि तपाईं मेहनत गर्नुहुन्छ तर परिणाम ढिलो आयो, दुखी नहुनुहोस्। यदि तपाईं कसैलाई माया गर्नुहुन्छ तर उसले तपाईलाई माया गरेन, आफूलाई दोष नदिनुहोस्, किनकि तपाईले आफ्नो कर्म गर्नुभयो। जब तपाईं परिणाम छोड्नुहुन्छ, त्यो बेला तपाईको मन हल्का हुन्छ। आफ्नो जीवनमा सोच्नुहोस्, के तपाईं यस्तो कुरामा तनाव लिनुहुन्छ जुन तपाईको नियन्त्रणमा छैन? यदि हो भने त्यो नै तपाईको दुःखको कारण हो। अध्याय 3, दुःखको तेस्रो कारण, अत्यधिक अपेक्षा, एक्सपेक्टेसन्स। अब अर्जुनले अर्को कुरा सोधे, हे कृष्ण, म किन मानिसहरूबाट निराश हुन्छु? श्रीकृष्णले सीधा उत्तर दिनुभयो, किनकि तिमी धेरै अपेक्षा गर्छौ। एक व्यक्ति थियो, उसले आफ्नो साथीलाई धेरै मद्दत गर्यो। उसलाई लाग्थ्यो, मैले समय दिएँ, मैले पैसा दिएँ, साथ दिएँ, अब जब मलाई आवश्यकता पर्छ ऊ पनि मेरो साथमा हुनेछ। तर एक दिन जब उसलाई समस्या आयो, त्यो साथी उसको साथमा थिएन। अब त्यो व्यक्ति दुखी भयो, रिसायो, टुट्यो। समस्या के थियो? साथी कि अपेक्षा? श्रीकृष्णको सन्देश, जहाँ अपेक्षा हुन्छ त्यहाँ निराशा निश्चित हुन्छ। तपाईले कसैका लागि राम्रो गर्नुभयो भने त्यो तपाईको कर्म हो, तर उसले फिर्ता के गर्छ त्यो उसको निर्णय हो। उपाय 3, सोल्युसन। अपेक्षा होइन, कर्ममा बाँच्नुहोस्। आजबाट कसैका लागि जेसुकै गर्नुहोस्, तर रिटर्नको आशा नराख्नुहोस्। अपेक्षा घट्दा मनको शान्ति बढ्छ। आफ्नो जीवनमा हेर्नुहोस्, तपाईको दुःख कुनै मानिसको कारण हो कि तपाईको अपेक्षाको कारण?
अध्याय 4, दुःखको चौथो कारण, अतीतमा बाँच्नु, लिभिङ इन the past. Arjun अझै गहिरो सोचमा थिए। उनले भने, हे कृष्ण, म किन पुराना कुरा बिर्सन सक्दिन? श्री कृष्णले शान्त स्वरमा भन्नुभयो, किनकि तिमी अतीतमा बाँचेका छौ। एक वृद्ध व्यक्ति थियो। उसले आफ्नो जीवनमा धेरै गल्ती गर्यो, अवसर गुमायो, गलत निर्णय गर्यो। अब ऊ सधैँ त्यही कुरा सम्झिन्थ्यो, काश मैले त्यो गरेको भए, काश मैले त्यो नगरेको भए, र ऊ आफ्नो वर्तमान बिगारिरहेको थियो। गहिरो सत्य, अतीत के हो? यो त एक सम्झना मात्र हो, तर हामी त्यसलाई वर्तमानमा सोचेर बाँचिरहेका हुन्छौँ। श्रीकृष्णको सन्देश: जुन बितिसक्यो त्यो बदल्न सकिँदैन, तर तिमी आजलाई बदल्न सक्छौ। अतीत सम्झिँदा तपाईँ दुखी हुनुहुन्छ, भविष्य सोच्दा तपाईँ चिन्तित हुनुहुन्छ, मात्र वर्तमानमा तपाईँ शान्त हुनुहुन्छ। उपाय 4, वर्तमानमा बाँच्न सिक्नुहोस्। आजबाट 10 मिनेट फोन बिना बस्नुहोस्। आफ्नो सासमा ध्यान दिनुहोस्। अहिलेको क्षण महसुस गर्नुहोस्। जो वर्तमानमा बाँच्न सक्छ उनै साँचो रूपमा स्वतन्त्र हुन्छ। आफ्नो जीवनमा सोच्नुहोस्, तपाईँ अतीतमा बाँच्नु भएको छ कि वर्तमानमा? अब हामीले बुझ्यौं, आसक्ति, नियन्त्रणको भ्रम, अपेक्षा, अतीत, यी सबै दुःखका मुख्य कारण हुन्। तर अन्तिम र सबैभन्दा गहिरो उपाय के हो जसले तपाईलाई पूर्ण रूपमा मुक्त गराउँछ? त्यो हामी अन्तिम अध्यायमा बुझ्नेछौँ। उपाय 5, समर्पण र स्वीकार। जुन बदल्न सकिँदैन त्यसलाई शान्त मनले स्वीकार गर्न सिकुन्। जीवनको सबैभन्दा कठिन सत्य के हो? सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन। तपाईले प्रयास गर्नुभयो, मेहनत गर्नुभयो, इमान्दारी देखाउनुभयो, तर पनि परिणाम तपाईको पक्षमा आएन। त्यो क्षणमा मानिस भित्रैदेखि टुट्छ। मनले प्रश्न गर्छ, किन मसँग मात्र यस्तो भयो? मैले के गल्ती गरे? भगवानले मलाई किन यस्तो दिए? यही प्रश्नहरू दुःखलाई अझ गहिरो बनाउँछन्। तर यही ठाउँमा भगवान श्रीकृष्णको सबैभन्दा गहिरो शिक्षा आउँछ। जुन कुरा तिमी बदल्न सक्दैनौ त्यसलाई स्वीकार गर्न सिक। महाभारतको युद्धपछि अर्जुन विजयी भएका थिए, तर उनको मन शान्त थिएन, किनकि त्यो युद्धमा उनले आफ्नै आफन्तहरू गुमाएका थिए। उनी सोचिरहेका थिए, यदि मैले यो युद्ध नगरेको भए, यदि मैले हतियार उठाएको नभएको भए। त्यो यदि र किन उनलाई भित्रैबाट जलाइरहेको थियो। त्यसपछि भगवान श्रीकृष्णले उनीलाई एक गहिरो कुरा सम्झाउनुभयो। अर्जुन, तिमीले आफ्नो कर्तव्य पूरा गर्यौ, परिणाम तिम्रो नियन्त्रणमा थिएन। जीवनमा कहिलेकाहीँ यस्तो हुन्छ, तिमीले सही काम गर्छौ तर परिणाम दुःखद आउँछ। त्यो तिम्रो असफलता होइन, त्यो जीवनको नियम हो।
यो कुरा बुझ्न सजिलो छैन, तर यदि तपाईले यो स्वीकार गर्न सिक्नुभयो भने तपाईको आधा दुःख त्यहीँ समाप्त हुन्छ। अब एउटा वास्तविक जीवनको उदाहरण बुझौँ। एक व्यक्ति थियो, उसले आफ्नो परिवारका लागि सबै कुरा त्याग्यो, दिन रात काम गर्यो, आफ्नो सपना त्याग्यो, आफ्नो खुसी त्याग्यो। तर एक दिन उसको व्यवसाय डुब्यो, सबै गुम्यो। उसले आफैलाई दोष दिन थाल्यो, यदि मैले त्यो निर्णय नगरेको भए, यदि मैले यस्तो गरेको भए। तर के त्यो सोचले उसको समस्या समाधान गर्यो? होइन, त्यो सोचले उसलाई अझ कमजोर बनायो। जब उसले श्रीकृष्णको यो शिक्षा बुझ्यो, सबै कुरा मेरो नियन्त्रणमा छैन, त्यो दिन उसको मन हल्का भयो। उसले फेरि सुरु गर्यो, किनकि अब उसले आफैलाई दोष दिन छोडेको थियो। यहाँ गहिरो कुरा के हो भने स्वीकार गर्नु भनेको हार मान्नु होइन, स्वीकार गर्नु भनेको वास्तविकता बुझ्नु हो। जब तपाईँ वास्तविकता स्वीकार गर्नुहुन्छ, तपाईको दिमाग शान्त हुन्छ र शान्त दिमागले मात्र सही निर्णय लिन सक्छ। भगवान श्रीकृष्णको सन्देश, जीवनमा तीन प्रकारका कुरा हुन्छन्। एक, जुन तिमी बदल्न सक्छौ। दुई, जुन तिमी प्रयासले सुधार्न सक्छौ। तीन, जुन तिमी बदल्न सक्दैनौ।
पहिलोमा काम गर, दोस्रोमा धैर्य राख, तेस्रोमा स्वीकार गर। तर धेरै मानिस तेस्रो कुरासँग लड्छन् र त्यसैले उनीहरू सधैँ दुखी हुन्छन्। अब आफ्नो जीवनमा सोच्नुहोस्, के त्यस्ता कुरा छन् जुन तपाईँ बदल्न सक्नुहुन्न? भूतकाल, अरूको सोच, अर्काको व्यवहार? यदि हो भने आजै निर्णय लिनुहोस्, म यसलाई स्वीकार गर्छु। त्यो निर्णयले तपाईलाई असाध्यै ठूलो शान्ति दिन्छ। अब हामी यो यात्राको अन्त्यमा पुगेका छौँ, तर सत्य के हो भने यो अन्त्य होइन, यो तपाईको नयाँ सुरुवात हो। आज हामीले के सिक्यौँ? दुःखबाट मुक्त हुन 5 उपाय। 1.
आफ्नो कर्तव्यमा ध्यान दिनु। 2, परिणामबाट डिट्याच हुनु। 3, मन नियन्त्रण गर्न सिक्नु। 4, सही दृष्टिकोण विकास गर्नु। 5, स्वीकार गर्न सिक्नु। यी केवल शब्द होइनन्, यी जीवनका नियम हुन्। अब म तपाईलाई एउटा सिधा प्रश्न सोध्न चाहन्छु। के तपाईँ अझै पनि दुःखलाई दोष दिँदै बस्नुहुन्छ कि आजबाट त्यसबाट माथि उठ्ने निर्णय लिनुहुन्छ? कल्पना गर्नुहोस्, यदि तपाईँ परिणाममा अड्किनु भएन भने, अरूको व्यवहारले टुट्नु भएन भने, आफ्नो मन नियन्त्रण गर्न सक्नुभयो भने तपाईँ कस्तो बन्नुहुन्छ? शान्त, बलियो, अडिग, सफल। जीवनमा दुःख कहिल्यै समाप्त हुँदैन, तर दुःखसँग लड्ने तरिका परिवर्तन गर्न सकिन्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भनेका थिए, अर्जुन, तिमी यो युद्ध जित्नेछौ जब तिमी आफ्नो मन जित्छौ। त्यसैले साँचो युद्ध बाहिर होइन, भित्र छ र साँचो विजय मनमाथि विजय हो। अब अन्तिम कुरा, जीवनमा सबैभन्दा ठूलो परिवर्तन त्यो दिन हुन्छ जब तपाईँ दोष दिन छोड्नुहुन्छ र जिम्मेवारी लिन सुरु गर्नुहुन्छ। यदि आजको यो भिडियोले तपाईंको सोचमा सानो परिवर्तन ल्यायो भने त्यो नै यसको सफलता हो। अब तपाईंको पालो। तपाईंको जीवनमा कुन कुरा तपाईंलाई सबैभन्दा बढी दुःख दिन्छ? के तपाईं आजबाट त्यसलाई नयाँ दृष्टिकोणले हेर्न सक्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्, म अब दुःखमाथि नियन्त्रण लिन्छु। यदि तपाईंलाई यस्ता गहिरा जीवन बदल्ने कुरा मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि कहिलेकाहीँ एउटा सानो ज्ञान तपाईंको पुरै जीवन बदल्न सक्छ। धन्यवाद। फेरि भेटौँला अर्को गहिरो यात्रामा। राधे राधे। भगवानले सधैँ तपाईंको रक्षा गरून्।